मोटामोटी 50 अर्बभन्दा बढीको लगानी चाहिँ तपाईँको हाम्रो तिब्बतको भूभागमा फसेर बसेको छ।
अब दसैँ तिहारको यो दसैँ तिहारलाई लज्जित गरेर ल्याएको लत्ता कपडा, यो फ्याक्ट्रीको सामानहरू चाहिँ हामीले उहाँहरूलाई काठमाडौँ पुऱ्याउन सकिँदैन, अहिले अझै पनि सकिँदैन।
अरनिको राजमार्गका विभिन्न स्थानमा गएको पहिरोका कारण तातोपानी नाका पूर्ण रूपमा अवरुद्ध भएपछि दशैंका सामान बोकेका कन्टेनर विभिन्न स्थानमा अलपत्र परेका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाभित्रका धेरै ठाउँमा पहिरो खस्दा सडक अवरुद्ध भएर सीमापारी र राजमार्गभरि कन्टेनर रोकिएका हुन्। सडक बन्द भएको 50 दिनभन्दा बढी हुँदा सरोकारवालाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। मन्त्री घिसिङले तातोपानी नाका जोड्ने राजमार्ग तत्काल खोल्न निर्देशन दिएका छन्। निर्देशनपछि सडक विभागका अधिकारीहरूले स्थलगत निरीक्षण गरी तत्कालका लागि 6 मिटर चौडाइको एकतर्फी सडक खोल्ने तयारी भइरहेको जानकारी दिएका छन्। सिल्क ट्रान्सपोर्टका निर्देशक विजय शेर्पाका अनुसार राजमार्ग बन्द हुँदा करिब 1500 कन्टेनर अलपत्र परेका छन्। यसले उद्योगी व्यापारीलाई कच्चा पदार्थ र तयारी सामान पठाउन गम्भीर समस्या सिर्जना गरेको छ।
यो पहिरो एक्कासी खोल्न नसकिने कुरा भोलिदेखि नै उहाँहरूले लागेर गाउँ पनि बचाउने र बाटो पनि बनाउने भन्ने एउटा निर्णय त निकाल्नुभयो होइन। यसमा अब पक्की बाटो चाहिँ अहिले नबन्ने, अस्थायी बाटो निकाल्ने भन्ने एउटा निचोड निक्ल्यो। निक्ले पनि अब अहिले अझै पनि उहाँहरू मिटिङमै हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। जुन सडकको टोली चाहिँ अब अस्थायी बाटो चाहिँ उहाँहरूले 2 दिनमा हामीलाई निकालिदिने, गाडी छिर्ने गरी, मतलब कति 6 मिटरको बाटो चाहिँ खोलिदिने, सिङ्गल गाडी छिर्ने गरी बाटो बनाइन्छु भन्ने एउटा आश्वासन दिनुभयो हाम्रो सडकको निर्देशकज्यूहरूले। हामीलाई त्यही चाहिँ एकदम खुसी लागेको छ। अब उहाँले छिटो भन्छ हामीलाई सडक चल्ने बाटो छिटो खोलिदिनु पऱ्यो र अब गाउँ जोगाउने कुरा त अब गाउँ पनि जोगाइदिनु पऱ्यो। गाउँ जोगाउने कुरामा चाहिँ फेरि एकैचोटि हुँदैन। अब त अस्थायी थाहै एउटा ठुलो टेन्डर पारेर अनि गाउँ जोगाउने भनेर उहाँले आश्वासन दिनुभयो। खासै उपाय केही रहेन, किनभने जति सामान हामीले जिम्मा लिएको थियो त्यो सबै सामान कुहिने कुही पनि सक्यो। अब बोकाएर ल्याउने हामीले बोकाएर पनि ल्याइरहेको छु। अब दसैँ तिहारको यो दसैँ तिहारलाई लज्जित गरेर ल्याएको लत्ता कपडा, यो फ्याक्ट्रीको सामानहरू चाहिँ हामीले उहाँहरूलाई काठमाडौँ पुऱ्याउन सकिँदैन, अहिले अझै पनि सकिँदैन। अब अझै पनि 2 दिन या 3 दिनपछि लग्यो भने सामान बिक्री पनि हुँदैन। यो सबै मार व्यवसायलाई पनि पऱ्यो, ट्रान्सपोर्टलाई धेरै पऱ्यो चाहिँ, किन ट्रान्सपोर्टको जति पनि डिटेन राखेको सबै हामीले पनि तिर्नुपर्ने, ट्रान्सपोर्टले पनि तिर्नुपर्ने हो। डिटेन राखेको पनि गोदाममा राखेको पनि। अब अहिले पनि तत्काल 2 दिनमा बाटो सडकले बनाइदियो भने अझै पनि सामान लगेर हाम्रो बिक्री पनि हुँदैन। यो सम्पूर्ण यसको घाटा चाहिँ ट्रान्सपोर्टले नै बेहोर्नु पर्ने हुन्छ।
सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्धराज बस्नेतले सडक बन्दले ठूलो आर्थिक बोझ बढाएको बताएका छन्। उनका अनुसार सामान अलपत्र पर्दा दैनिक 10 लाखभन्दा बढी खर्च भइरहेको छ। उनले पटक पटक अवरुद्ध हुने यस खण्डलाई दीर्घकालीन सोचका साथ निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
1500 कन्टेनर सामग्री जान पर्ने, त्यो सम्पूर्ण तिब्बतको भूभागमा अड्केर बसेको छ होइन। अब त्यसको साथसाथै हामीले अझ पनि केही समय छ, अझ केही 2-4 दिन समय छ। 2-4 दिनभित्रमा काठमाडौँमा सामान पुर्याउन सक्यो भने अहिले हामीले नेपालको विभिन्न ठाउँमा सामग्री पुर्याउन नसके पनि कम्ती अनि काठमाडौँको आसपास भएका जिल्लाहरूमा हाम्रा सामग्रीहरू पुगेर बित्ने अझ पनि सम्भावना छ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो पनि सम्भावना भयो भनेदेखि मोटामोटी मलाई जहाँसम्म लाग्छ हामी नेपाली व्यापारी व्यवसायीहरूको सामग्री चाहिँ विभिन्न के अरे तपाईँको केरुङ, ल्हासा, सिगर्चे, नेलम र यतापट्टि यो नेपालपट्टि आएर चाहिँ बसेका सामग्री भयो, तपाईँको खासामा चाहिँ तपाईँको लोड भएर बसेका कन्टेनरहरू भयो, यी सबैको चाहिँ पूर्ण रूपमा भोलिको दिन क्षति भएर चाहिँ सामान नबिक्ने हो भने मोटामोटी 50 अर्बभन्दा बढीको लगानी चाहिँ तपाईँको हाम्रो तिब्बतको भूभागमा फसेर बसेको छ।
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले मन्त्रालयमा छलफल चलिरहेको र चिनिया पक्षसँग समेत परामर्श गर्दै सडकलाई दीर्घकालीन दृष्टिकोणले निर्माण गरिने बताएका छन्।
यो गरेर अब चिनिया पक्षसँग पनि एक चरण अझै अब उहाँहरूलाई पनि त्यसै नो भन्ने किन होइन, अझै एकपल्ट हामी बसेर र हामी नेपाली पक्षबाट गर्न पनि हामीलाई बजेट समस्या छैन। त्यसकारण हामी त्यो बसेर अब यसलाई यो नाकालाई असाध्यै महत्त्वपूर्ण स्थान दिएर हामी लङ टर्म सल्युसन पनि निकाल्छौँ।
दशैं लगायतका चाडपर्व नजिकिँदै गर्दा सडक बन्दले तातोपानी नाकाबाट सामान ल्याउन र सर्वसाधारणको आवागमनमा ठूलो समस्या परेको छ। भोटेकोशी गाउँपालिकाभित्रका बस्ती समेत पहिरोको जोखिममा परेका छन्। स्थानीयले बस्ती जोगाएर सडक बनाउन सरकारलाई आग्रह गरेका छन्।